राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने छुट्न साथ प्रधानमन्त्री सुशीला कार्कीले गरिन् यस्तो घोषणा। रवि लामिछानेलाई के गृहमन्त्री बनाउन लागि हो त? यसको पूरा जानकारी। ओलीद्वारा सैनिक अनुशासनको खोजी सर्वशक्तिमान बन्ने योजना होला सफल। जेनजीलाई अन्तरिम सरकारको प्रमुख कार्कीले भनी तपाईहरूको आक्रोश र सपनालाई मतपत्रमा व्यक्त गर्नुहोस्। चरम उत्तेजना र आवेगमा ओलीको यात्रा भत्किन सक्छन् ओलीले निर्माण गरेका केही मानकहरू। निखिल र सञ्चिताको मनमुटावका कारणले रोकियो आचार्यको छायाङ्कन। आज लाखौं जनतासहित चितवनमा रवि लामिछानेले गर्दैछन् सम्बोधन। प्याप्सनका पूर्व अध्यक्ष पुरीले छाडे एमाले, आमा बचाउन खोज्दा दाजुको खुकुरी प्रहारबाट भाइको मृत्यु। पराजयपछि गोकुल बास्कोटाको प्रतिक्रिया, अब लाए अराएको गर्ने, नलाए सुन्ने र ताली बजाउने। महाधिवेशनपछि एमाले पहिलो बैठकदेखि रवि लामिछाने छुटेको निर्णयसम्म यसको पूरा जानकारी। अरूलाई आकाशमै फनफनी, भाइको मनमा आगो दन्दनी। सरकारले तोड्यो पूर्वाधार सम्बन्धी 3 अर्बको ठेक्का, तोडियो नयाँ टेन्डर। हिंसा पीडित बालबालिकाका लागि सुरक्षित आवास गृहको अभाव, हिंसा पीडित बालबालिकाका लागि सुरक्षित आवास गृहको अभाव भएको भन्दै यसरी गरियो आक्रोश। जेनजी उठाएको मुद्दाहरू रासपाले पहिले नै उठाएको हो, रासपा नेताको भनाई। जेनजी आन्दोलनको भावना अनुसार नै सुशासन र निर्वाचनमा सरकारको अर्जुन दृष्टि छ। प्रधानमन्त्री कार्की काङ्ग्रेस निर्वाचनमा जान आतुर छ। डाक्टर कोइराला। नेपाली कामदारको स्वास्थ्य परीक्षण शुल्क वृद्धि सम्बन्धी निर्णय खारेज। भिरकुटी मण्डपमा एकता सन्देश सभा गर्दै नेकपा। अन्तत हिजो बेलुका छुटे रवि लामिछाने, सबैको हिसाब मिलाउने भन्दै यस्तो गर्जन आज चितवनबाट दिँदैछन् यस्तो सन्देश। निर्वाचनमा समावेशी समूहलाई दिइने प्रतिनिधित्वको प्रतिशतमा हेरफेर, खस आर्यको घट्ने सम्भावना। धारिलो हतियार प्रहार गरी दाजुले भाइको गरे हत्या। नेकपा काठमाडौँमा भव्य एकता सभा आयोजना गर्दै। प्रधानमन्त्रीको नजरमा 100 दिनमा सरकारको उपलब्धि के? काठमाडौँमा आज नेकपाको एकता सन्देश सभा, उपसभापति र महामन्त्रीसँग छलफल गर्दै काङ्ग्रेस सभापति शेरबहादुर देउवा। धरोटीमा रिहा भएका रविले आज चितवनमा विशेष सम्बोधन गर्ने, हजारौं होइन लाखौं जनताहरू उपस्थित। नेपाली काङ्ग्रेसको विशेष बैठक बस्दै 21 फागुनमा निर्वाचन हुनैपर्छ, सरकारको तयारी हेर्दा भने आशंका छ। कोइराला गहनाका लागि हजुरआमाको हत्या गर्ने नाति पक्राउ। प्रतिनिधि सभा निर्वाचन उम्मेद्वार छान्दै काङ्ग्रेस र रासपा आफ्नै तालमा अरू दल। बाल सुधार गृहको मर्मतमा आवश्यक सहयोग हुन्छ मन्त्री श्रेष्ठ। रासपाका सभापति रवि लामिछाने रिहा भएपछि पहिलो पटक गर्दैछन् आज चितवनमा सम्बोधन। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब भने पूरा समाचार। जिल्ला अदालतमा धरोटी बुझाएर राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने थुनामुक्त भएका छन्। बुटोलको सुप्रिम सहकारी ठगी र संगठित अपराधको अभियोगमा पूर्वपक्षका लागि थुनामा रहेका लामिछानेलाई उच्च अदालत तुलसीपुरको बुटोल इजलासले बिहिबार नै धरोटीमा छान्न आदेश दिएको थियो। सोही आदेश अनुसार काठमाडौँबाट चितवन हुँदै शुक्रबार साँझ भैरवा पुगेका लामिछानेले रूपन्देही अदालतमा धरोटी बुझाएर थुनामुक्त भएका छन्। रूपन्देही जिल्ला अदालतमा धरोटी बुझाएर राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने थुनामुक्त भएका छन्। काठमाडौँबाट चितवन हुँदै शुक्रबार साँझ भैरवा पुगेका लामिछानेले रूपन्देही जिल्ला अदालतमा उपस्थित भएर धरोटी बुझाएर थुनामुक्त भएको अदालतको सूचना अधिकारी पदम अर्यालले जानकारी दिएका छन्। उनी शुक्रबार साँझ 5:37 अदालतमा उपस्थिति भएका हुन्। बिहिबार बुटोल स्थित तुलसीपुर उच्च अदालत बुटोल इजलासले लामिछानेलाई धरोटी लिएर थुनामुक्त गर्न आदेश दिएको थियो। अदालतको आदेशपछि उनी आवश्यक कागजी प्रक्रिया पूरा गर्न शुक्रबार साँझ जिल्ला अदालतमा उपस्थित भएका छन्। खराब मौसमका कारणले काठमाडौँबाट भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल उडान भर्न नपाएपछि चितवनको भरतपुर विमानस्थल भएर सडक मार्गबाट रूपन्देही आइपुगेका हुन्। बुटोलको सुप्रिम सहकारी ठगी र संगठित अपराधको मुद्दाको आरोपमा उनी यसअघि जिल्ला अदालतको आदेश पूर्वपक्षका लागि थुनामा गएका थिए। उनले आफ्नो भागमा पर्ने रकम बुझाएर थुनामुक्त माग गर्दै अदालतमा निवेदन दिएका थिए। रविलाई 2 करोड 68 लाख रुपियाँ जमानत बापत राख्न र त्यो राख्नेमा थुनामुक्त गर्न उच्च अदालतले आदेश दिएको थियो। अदालतबाट प्रक्रिया पूरा गरेपछि थुनामुक्त भएका लामिछानेले समर्थकहरूलाई सम्बोधन गर्दै न्यायको लडाईँ अझै बाँकी रहेको बताएका छन्। रूपन्देही जिल्लाको सूचना अधिकारी अर्यालले कानुन व्यवसायीको रोभरमा शनाखतका लागि पहिले कागजात तयारी अवस्थामा राखेको कारणले छिट्टै काम सकिएको बताएका छन्। जिल्ला अदालत नै पत्राचार गरेर बोलाएका कारणले शुक्रबार कुरेर पनि भए पनि कागजी प्रक्रिया पूरा गरिएको हो। लामिछानेको स्वागतका लागि अदालत बाहिर समर्थकको ठूलो भिड लागेको थियो। साँझ अबेरसम्म समर्थकले नाचगान गरेका थिए भने रविको पक्षमा नाराबाजी गरेका थिए। लामिछाने अदालत उपस्थित हुने खबरपछि बिहानैदेखि जिल्ला अदालत परिसर र गौतम बुद्ध विमानस्थल बाहिर कार्यकर्ताको भिड लागेको थियो। दिउँसो विमानस्थलको रुट परिवर्तन भएपछि कार्यकर्ता विमानस्थलबाट अदालतमा केन्द्रित भएका थिए। उता भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङले पछिल्लो समयमा तोडिएको सडक र पुलको ठेक्का आवश्यक तयारी गरी तत्कालै खोल्न निर्देशन दिएका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको चालु आर्थिक वर्ष 2082-83 को प्रथम त्रैमासिक प्रगति समीक्षा एवं मन्त्री स्तरीय विकास समाधान समितिको शुक्रबारको बैठकमा मन्त्री घिसिङले रद्द गरिएको ठेक्काको बाँकी कामको नाप जाँच र निर्माण पूरा गर्न लाग्ने समय बजेटको मूल्याङ्कन गरी तत्काल टेन्डर प्रक्रिया अगाडि बढाउनु पर्ने बताएका छन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र शहरी विकास मन्त्रालयले घिसिङले ठेक्का तोडेको सडक योजना निर्माण सुनिश्चितता गर्न तत्काल नयाँ टेन्डर प्रक्रिया सुरु गर्न लागेको निर्देशन दिएका छन्। घिसिङले रद्द गरिएका ठेक्काको बाँकी कामको नापजाँच र निर्माण पूरा गर्न लाग्ने बजेटको मूल्याङ्कन गरी तत्काल टेन्डरको नयाँ प्रक्रिया अगाडि बढाउनु पर्ने बताएका छन्। सडक विभाग अन्तर्गत ठेक्का लिई वर्षौंदेखि अलपत्र पारिएका सडक एवं पुल निर्माणमा 43 वटा ठेक्का तोडिएको छ। 43 ठेक्काको कुल रकम 2 अर्ब 97 करोड 79 लाख रुपियाँ रहेको छ। ठेक्का तोडिएको योजनाको समेत व्यवस्थापन पहिले नै भएकोले हाल आएर समस्या नरहेको र यदि देखिएमा अर्थ मन्त्रालयसँग आवश्यक पहल गर्न सहजीकरण गरिने उल्लेख गर्दै मन्त्री घिसिङले पुल निर्माणमा बहुवर्षीय सहमति देखिएको अन्यल त हटाइने बताएका छन्। उनले भने तराई मधेसको पुल निर्माणमा धेरै समस्या देखियो, कैयौं पुल अलपत्र छन्। सडकमा त निश्चित बजेट परेपछि त्यति बराबरको काम गर्न सकिन्छ, तर पुलमा त्यसो गर्न सम्भव नै हुँदैन। त्यसैले बहुवर्षीय प्रक्रियामा नै जानुपर्छ। उनले चालु आर्थिक वर्षको पहिलो त्रैमासिकमा भौतिक पूर्वाधार तथा यातायात मातातका निकायहरूको प्रगति कम देखिएको र अब आगामी महिनाहरूमा यसमा सुधार गर्नुपर्ने बताएका छन्। बजेट रोक्काका कारणले एक कारण होला, तर बजेट समस्या नै नभएको वैदेशिक सहायता सञ्चालित आयोजनाहरूको समेत प्रगति कम छ। देखिएको समस्या समाधान गरी निर्माण प्रगतिमा सुधार आवश्यकता छ, यसमा सबैले पहल गरौँ उनले बताएका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेले आज शनिबार चितवनमा आयोजित पार्टी कार्यक्रममा सहभागी हुने भएका छन्। उनी चितवनको भरतपुर महानगरपालिकामा पर्ने 24 कोटीमा आयोजना हुने पार्टीको कार्यक्रममा सहभागी हुने भएका छन्। राजसपाका प्रवक्ता मनिष झाका अनुसार सभापति लामिछाने बिहान 11 बजे आयोजना हुने कार्यक्रममा विशेषको साथै छोटो सम्बोधन गर्ने कार्यक्रम रहेको जनाइएको छ। उनले सभापति रवि लामिछाने दिउँसो काठमाडौँ फर्किएर जेनजी आन्दोलनका शहीद परिवार तथा घाइतेलाई भेट्न जाने कार्यक्रम सुरुवात गर्ने कार्यक्रम रहेको पनि जनाइएको छ। प्रवक्ता झाले सोसल मिडिया प्लेटफर्म एक्समा लेखेका छन्, भोलि दिउँसो 3 बजे सभापति रवि लामिछानेज्यू पार्टी केन्द्रीय कार्यालय वनस्थलीमा घण्टी घरमा स्वागत गर्ने कार्यक्रम रहेको जनाइएको छ। सहकारी ठगी प्रकरणमा पूर्वपक्षका लागि नखु कारागारमा रहेका लामिछाने शुक्रबार मात्रै बिगो रकम बुझाएर सशर्त रिहा भएका छन्। उनलाई उच्च अदालत बुटोलको न्यायाधीशहरू वासुदेव आचार्य र तेजनारायण पौडेलको इजलासले थुनामुक्त गर्न आदेश दिएको थियो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले आज शीर्ष पदाधिकारीसँग छलफल गर्ने भएका छन्। सभापति देउवाले आफ्नो निवास धुम्बाराहीमा उपसभापति पूर्णबहादुर खड्का, धनराज गुरुङ तथा महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मासँग छलफल गर्न लागेका छन्। बैठकमा यही पुस 26 गतेका लागि तय भएको पार्टीको केन्द्रीय महाधिवेशनको तयारीको विषयमा छलफल हुनेछ। साथै महाधिवेशनको कार्यतालिका र विधान मस्यौदा समिति गठनको विषयमा छलफल केन्द्रित हुने बताइएको छ। त्यस्तै नेपाली कम्युनिस्ट पार्टीले आज शनिबार काठमाडौँमा एकता सन्देश सभा गर्ने भएको छ। नेपाली कम्युनिस्ट पार्टीले भिरकुटी मण्डपमा बागमती प्रदेश स्तरीय एकता सन्देश सभा गर्न लागेको छ। सभाका लागि बिहान 11 बजे काठमाडौँ उपत्यका तथा वरपरका जिल्लाबाट नेता कार्यकर्ता र्यालीसहित भिरकुटी मण्डपमा पुग्ने भएका छन्। पूर्व निर्धारित कार्यक्रम अनुसार काठमाडौँमा पश्चिम भेग, चितवन, धादिङ, मकवानपुर र ललितपुरमा नेता कार्यकर्ता सुन्दराबाट र्याली सुरु गर्ने जनाएका छन्। रत्नपार्कबाट ताकेश्वर र टोखा नगरपालिका तथा नुवाकोट र रसुवाको र्याली सुरु हुने बताइएको छ। यस्तै बुढा नीलकण्ठ, गोकर्णेश्वर, कागेश्वरी, मनोहरा, काठमाडौँ क्षेत्र नम्बर 3, 4 र 5 र्याली दिल्ली बजार, चारखाल तथा काठमाडौँ 1 र भक्तपुर, काभ्रे, सिन्धुपाल्चोक, दोलखा, सिन्धुली र रामेछापको र्याली बबरमलबाट सुरु हुने बताइएको छ। मध्याह्न 12 बजे सुरु हुने एकता सन्देश सभालाई पार्टी संयोजक पुष्पकमल दाहाल प्रचण्ड, सहसंयोजक माधव कुमार नेपाल लगायतका नेताहरूले सम्बोधन गर्ने कार्यक्रम रहेको छ। कार्यक्रम 2 घण्टा भित्रै सम्पन्न हुने बताइएको छ।
अन्तरिम सरकारको प्रमुख सुशीला कार्कीले सरकारको 100 दिनको अवधि फजुल खर्च नियन्त्रण र वित्तीय सुशासनमा ठोस कदम चालिएको बताएका छन्। जेनजी आन्दोलनपछि गत भदौ 27 गते बनेको सरकारले 100 दिन पुगेको अवसरमा अन्तरिम सरकारको प्रमुखले सम्बोधन गर्दै सो कुरा बताएका छन्। उनले पदमा रहँदा र अवकाश भइसकेपछि पनि कतिपयले लिइरहेको अनाधिकृत र अवाञ्छित सुविधा कटौती गरेर जनताले तिरेको कर जोगाएको बताएका छन्। मापदण्ड विपरीत खटिएका 500 सुरक्षाकर्मी र सवारी साधन फिर्ता गरी जनताको सेवामा परिचालन गरिएको छ। अनावश्यक 38वटा कार्यालय खारेज, 332वटा दरबन्दी कटौती गरेर राज्यको व्यवहार घटाइएको छ। अन्तरिम सरकारको प्रमुख कार्कीले भनिन्, रु 1 खर्ब 19 अर्ब बराबरको बजेट पुनः प्राथमिकरण गरी विकासका ठूला योजनामा स्थानान्तरण गरिएको छ। थलिएका व्यावसायिक तथा एकीकृत व्यावसायिक पुनरुत्थान योजना कार्यान्वयनमा ल्याइएको छ। हेलो सरकार मार्फत 50,000 भन्दा बढी गुनासा सम्बोधन गरिएको र काठमाडौँमा दैनिक 20 करोड लिटर मेलम्चीको पानी सुनिश्चित गरिएको छ भने राष्ट्रिय प्रसारण लाइनमा 101 मेगावाट विद्युत थपिएको अन्तरिम सरकारको प्रमुखको भनाइरहेको छ। जेनजी आन्दोलनले हाम्रो सडकमा एउटा फरक कम्पन पैदा गर्यो। त्यो छटपटी र त्यो आक्रोशले हाम्रो समाजलाई केही हदसम्म बिथुल्ने प्रयास गरे पनि त्यसको भित्री सन्देशलाई सरकारले गम्भीरतापूर्वक लिएको छ। अन्तरिम सरकारको प्रमुख कार्कीले भनिन्, एउटा जीवन्त लोकतन्त्रको सौन्दर्य नै यही हो कि यसले हरेक सङ्कटको निकास सडकको हिंसाबाट होइन, संवाद र जनताको मतबाट खोज्छ। निर्वाचनका लागि सरकारले आफ्नो तर्फबाट सम्पूर्ण तयारी पूरा गरेको छ। सुरक्षाको सवालमा कुनै कसर बाँकी नराख्ने उनको भनाइरहेको छ। एकीकृत निर्वाचन सुरक्षा योजना एकीकृत स्वीकृत भइसकेको र नेपाली सेनाको परिचालन सुनिश्चित गरिएको समेत 100 दिनको उपलब्धिमा उल्लेख गरिएको छ। आन्दोलनको क्रममा लुटिएका 1342 थान मध्ये अधिकांश हतियार बरामद गरिएको छ। यस अतिरिक्त अन्य 32 थान हतियार पनि प्रहरीले नियन्त्रणमा लिएको छ। अन्तरिम सरकार प्रमुखले कार्कीले भनिन्, क्षतिग्रस्त भएको 465वटा प्रहरी कार्यालयमा पुनः सञ्चालनमा ल्याई सुरक्षा व्यवस्थामा उद्यम बनाइएको छ। अन्तरिम सरकार प्रमुख कार्कीले निर्वाचन आयोगलाई आवश्यक रु 6 अर्ब 73 करोड रुपियाँ बजेट सुनिश्चित गरिएको छ। मतदाता नामावली ऐनमा संशोधन गरी निर्वाचनको मिति घोषणापछि पनि 8,37,000 नयाँ युवाहरूलाई मत अधिकार सुनिश्चित गरेको बताएका छन्। त्यस्तै सहकारी ठगी प्रकरणमा हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछाने सशर्त रिहा भएसँगै आज शनिबारबाट पुनः राजनीतिक कार्यक्रममा देखिने भएका छन्। शुक्रबार नखु कारागारबाट थुनामुक्त भएका लामिछानेले आफ्नो पहिलो सार्वजनिक उपस्थितिका लागि गृह जिल्ला एवं चितवन निर्वाचन क्षेत्रलाई रोजेका छन्। राजसपा प्रवक्ता मनिष झाका अनुसार सभापति लामिछानेले आज बिहान 11 बजे चितवनको भरतपुर स्थित 24 कोटीमा आयोजना पार्टीको कार्यक्रमलाई सम्बोधन गर्नेछन्। लामो समयपछि जनताको माझमा फर्किन लागेका लामिछानेले सम्बोधन छोटो तर विशेष हुने बताइएको छ। चितवनको कार्यक्रम सकेर लामिछाने आजै काठमाडौँ फर्किने कार्यतालिका तय भएको छ। काठमाडौँ फर्किए लगत्तै उनले जेनजी आन्दोलनको क्रममा घाइते भएकाहरूलाई तथा शहीद परिवारसँग भेटघाट गर्ने कार्यक्रम रहेको प्रवक्ता झाले जानकारी दिए। यसैगरी आज दिउँसो 3 बजे राजसभाको केन्द्रीय कार्यालय वनस्थलीमा घण्टीघरमा लामिछानेलाई पार्टीको नेता तथा कार्यकर्ताले स्वागत गर्ने कार्यक्रम समेत राखिएको छ। प्रवक्ता झाले सामाजिक सञ्जाल एक्स मार्फत स्वागत कार्यक्रमको जानकारी गराएका छन्। उच्च अदालत बुटोलका न्यायाधीशद्वय वासुदेव आचार्य र तेजनाथ पौडेलको इजलासले बिगो रकम धरौटी लिई थुनामुक्त गर्न आदेश दिएपछि लामिछाने शुक्रबार रिहा भएका हुन्। रवि लामिछाने रिहा भएपछि काङ्ग्रेस, एमाले, माओवादी लगायतका अन्य दलहरूमा अहिले ढेङ्ग्रो नै पिटिएको छ। अहिले नेपाली काङ्ग्रेस, नेकपा एमाले लगायतका दलहरू डराइराखेको अवस्था देखिएको छ। उता पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेकपा एमालेको 11औं महाधिवेशनबाट निर्वाचित केपी शर्मा ओली नेतृत्वको कमिटिलाई बधाई दिँदै प्रतिस्पर्धाबाट नेतृत्व चयनले जनताको बहुदलीय जनतालाई जीवन्त बनाएको बताएका छन्। भण्डारीले बधाई सन्देशमा लोकतान्त्रिक प्रतिस्पर्धाको माध्यमबाट पार्टीले नयाँ नेतृत्व चयन गर्ने आफैमा एमालेको संगठनात्मक परिपक्वता र जनताको बहुदलीय जनवाद जबजको सिद्धान्त जीवन्त अभ्यास हो भनेकी हुन्। वक्तव्यमा भनिएको छ, यस महाधिवेशनबाट निर्वाचित नयाँ नेतृत्वले पार्टीमा अवलम्बन गरेको सिद्धान्त जनताको बहुदलीय जनवादको मार्गदर्शनमा आन्तरिक लोकतन्त्र, सामूहिक नेतृत्व र संगठनात्मक एकतालाई सुदृढ गर्दै पार्टी बनाउँदै अगाडि बढ्ने विश्वास लिएको बताएका छन्। भण्डारीले महाधिवेशनमा विचार, निष्ठा र पद्धतिप्रति प्रतिबद्ध रहँदै प्रतिस्पर्धामा सहभागी भएका सम्पूर्ण नेता तथा कार्यकर्तालाई धन्यवाद दिएका छन्। उनले लोकतन्त्रमा प्रतिस्पर्धा स्वाभाविक र आवश्यक प्रक्रिया भएको भन्दै त्यसले संस्थालाई थप सुदृढ र जीवन्त बनाउने बताएकी छन्। उता धरोटी रकम बुझाएर राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेले थुनामुक्त भइसकेका छन्। पार्टी सभापतिको जिम्मेवारीमा फर्किएसँगै अब उनले कुलमान घिसिङको अगुवाईमा खुलेको उज्यालो नेपाल पार्टीसँग सहकार्यको प्रयास फेरि अगाडि बढाउने नेताहरूले बताएका छन्। पुराना दललाई धक्का दिने हो भने नयाँहरू मिल्नै पर्ने लामिछानेको विश्लेषण छ। यही भएर नखु कारागारमा रहँदा पनि घिसिङ र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र उनको टिमसँग संवाद गर्न उनले कार्यवाहक सभापति डोल प्रसाद अर्याल, उपसभापति स्वर्णिम वाग्ले र शिशिर खनाल लगायतका नेतालाई जिम्मा दिएका थिए। असोजदेखि मङ्सिरसम्म यी उनीहरूबीच पटक पटक छलफल चले पनि पदमा कुरा मिल्न सकेको थिएन। नेताहरूका अनुसार घिसिङले सुरुमा रासपा सभापति मागेका थिए भने त्यो प्रस्ताव बालेनका निकट सहयोगी कुमार बेनले नखुपुगेर लामिछानेलाई सुनाएका थिए, तर त्यसलाई लामिछानेले अस्वीकार गरे। रवि लामिछानेले थुनामा रहेको रासपा कार्यवाहक सभापति दिनुपर्ने अर्को प्रस्ताव घिसिङ पक्षले राख्यो। त्यसबाहेक 40% केन्द्रीय सदस्यमा आफूहरूले पाउनुपर्ने घिसिङ पक्षको माग थियो। यसमा पनि रासपाको वार्ता टोली तयार भएन। त्यसपछि उज्यालो नेपाल पार्टीका नेताहरू बिचकिएर उनीहरूले एकताको प्रक्रिया रोकेका थिए। रासपासँग मिलेर जाने सम्भावना नदेखेपछि घिसिङ र उज्यालो नेपाल पार्टीले देशव्यापी अभियान थालेको छ। यद्यपि लामिछाने थुनामा भएकै कारणले मिलेर जाने योजना सफल नभएको उनीहरूको भनाइरहेको छ। उच्च अदालतको आदेशमा लामिछाने शुक्रबार थुनामुक्त भएका छन्। अब उनेपासँग मिल्ने विषयमा फेरि अगाडि बढाउने र लामिछानेले यो सबै अगुवाई गर्ने रासपाका सचिवालय सदस्य विराज भक्त श्रेष्ठले बताए। रोकिएको संवाद अब नयाँ सिराबाट अगाडि बढ्ने उनको भनाइ रहेको छ। हामी यसका लागि सभापति बाहिर आएपछि हामीलाई सहज भयो, अब कुलमान र बालेन्द्रसँग भेट गर्न पनि सहज भयो। उनले भने अहिले भएको प्रगतिको आधारित भएर सभापतिलाई ब्रिफिङ भएपछि यो प्रक्रियागत कुरालाई उहाँले नै अगाडि बढाउनुहुन्छ। रूपन्देहीबाट शुक्रबार थुनामुक्त भएर लामिछाने चितवन पुगिसकेका छन्। उनी आइतबार काठमाडौँ आउनेछन्। त्यसपछि उनले केही जेनजीलाई भेट्नेछन् अनि कुलमान र बालेन्द्र मिलाउन लाग्ने राष्ट्रपका नेता शिशिर खनालले बताएका छन्। लामिछाने नभएकै कतिपय निर्णय गर्न नसकिएको उनको भनाइ छ। कतिपय विषय टप लिडर नै बसेर संवाद गरी टुङ्गो लगाउनु पर्ने हुन्छ। महत्त्वपूर्ण पदको सेयरिङ विषय छन्। हाम्रो सभापति थुनामा रहँदा भेटघाट गर्ने परिस्थिति कम भयो। उनले भने उहाँ बाहिर आएपछि अब सकारात्मक बाटोमा जाने देखिन्छ, उनले दावी गरेका छन्।